सुस्त मनस्थिति भएकी 21 वर्षीय युवतीमाथि जबरजस्ती करनी, काखमा 11 महिनाको नानी, तर बाबुको हो कसैलाई थाहा छैन। कहिलेकाहीँ जीवनले यस्तो कथा लेख्छ जसलाई पढ्दा मन भारी हुन्छ, आँखा रसाउँछन्। यस्तै पीडादायी कथा हो रक्षा जोगीको। रक्षा सुस्त मनस्थितिकी युवती हुन्। उनी संसारका चालाकी र दाउपेच बुझ्ने अवस्थामा छैनन्, तर यही निर्दोषता र असहजताको फाइदा उठाउँदै कसैले उनको जीवनमा यस्तो घाउ दियो जुन कहिले मेट्न सक्दैनन्। आज उनको काखमा 11 महिनाको सानो छोरा छ। त्यो नानी दिनदिनै हुर्कँदैछ, आमाको काखमा खेल्दैछ, तर सबैभन्दा पीडादायी प्रश्न अझै उभिएको छ, को हो त बालकको बुवा? कस्तो कठोर र दानवीय मन होला जसले आफ्नो बचाउ गर्न नसक्ने सुस्त मनस्थितिकी युवतीलाई सम्म छाडेनन्। उता जीवनको अर्को पीडा पनि कम छैन। चैतको खडेरीमा परेको मुसलधारे वर्षाले उनको सानो चुहिने छानो भएको घरलाई झन दुःखको घर बनाइदिएको छ। छानोबाट चुहिने पानी भाँडा भाँडामा थापेर बस्नुपर्छ। चिसो दाउराले चुलो बल्दैन, धुवाले आँखा पोल्छ। कहिलेकाहीँ त पेट भर्ने खाना पनि जुटाउन धेरै गाह्रो हुन्छ। दिनदिनै हुर्किँदै गरेको त्यो नानीले अझै संसार बुझ्नै छ, जसलाई थाहा छैन कि उसको जन्मको कथा कति दर्दनाक छ। यस्तो पीडादायी अवस्था देखेर अमेरिकामा बसोबास गर्ने समाजसेवी गङ्गा कोइरालाज्यूले 5000 रुपियाँ सहयोग पठाउनु भएको छ। उहाँको यो सहयोग केवल अन्नको सहयोग मात्र होइन, त्यो पीडा घरमा केही असहायका लागि आशाको दियो बलेर आयो। तर समाजमा अझै एउटा प्रश्नले पोलिरहेको छ, सुस्त मनस्थितिकी महिलामाथि यस्तो अत्याचार गर्ने दानव को हो? जब कमजोर र असहाय महिलामाथि अत्याचार हुन्छ, त्यो केवल एउटा व्यक्तिको अपराध हुँदैन, त्यो पूर्ण समाजमाथिको कलङ्क हुन्छ। हामी सबैले यस्तो अन्याय विरुद्ध आवाज उठाउन जरुरी छ, किनकि मैनता कहिलेकाहीँ अपराधको पक्षमा उभिए जस्तै हुन्छ। यो कथा केवल पीडा होइन, यो मानवता, अन्याय र संवेदनशीलताको परीक्षा हो। सबैमा नमस्कार, म सम्झना राई। केही समय अगाडि हामीले उलाबारी 1मा चाहिँ 21 वर्षीय युवती बिना बाउको सन्तान जन्माएकी र एकदमै बिजोग अवस्थामा, सुत्केरी अवस्थामा छटपटिरहेको चाहिँ हामीले एउटा भिडियो सामग्री प्रस्तुत गरेका थियौँ र उहाँलाई धेरै सहयोग पनि आएको थियो। र यति बेला लामो समयपछि रक्षा जोगी के गर्दैछिन् अनि उसको बच्चा कस्तो भयो भनेर फेरि पनि हामी यति बेला आएका छौँ र उसको छोरा चाहिँ एकदम ठुलो भइसकेको छ। म तपाईँहरूलाई देखाउँछु। चाहिँ रक्षा रहेको छ र यहाँ बेबी यहाँ रहेको छ। ल त आफै ल हेर्नुहोस् कस्तो क्युट, कति ह्यान्डसम भएको छ। रक्षाको छोरा हो। र रक्षाको चाहिँ अवस्था एकदमै, आर्थिक अवस्था एकदमै नाजुक छ र नाजुक रहेको कारणले गर्दाखेरि उनको चाहिँ यति बेला बेबी पनि छ र उनको लागि चाहिँ केही समय अगाडि पनि अमेरिकाबाट गङ्गा कोइरालाज्यूले चाहिँ उहाँलाई खाद्यान्न साथै माछा मासु खानुहोस् है भनेर 5000 रुपियाँ सहयोग गर्नुभएको थियो, खाइदिनु भएको छ र उहाँको पैसाबाट उनलाई चाहिँ के के आवश्यक छ त्यो कुरा हामी लिएर दिनेछौँ। ल है, हामीले यति धेरै उसको लागि चाहिँ यहाँ हामीले साबुन, खाद्यान्नहरू यसरी यहाँ लिएर आएका छौँ, देख्न सक्नुहुन्छ। ल फाइनली अब हामी चाहिँ यो सबै सामान लिएर उहाँ तल जाँदैछौँ उसलाई दिनुको लागि। अब हामी यहाँ लिएर यो स्कुटीमा लिएर भरिभरिको सामानहरू जाँदैछौँ। पानी पनि परिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, पानी पनि एकदम परिरहेको छ। सामान लिँदैछु। उहाँ चाहिँ रक्षाको मम्मी हुनुहुन्छ। के सब्जी बनाउनु भएको?
ए साग अघि किनेर ल्याएको थिएँ।
ओहो लु, अनि यो चाहिँ के पानी ए यहाँबाट चुहिएको पानी थाप्नु भएको? अब के तरकारी पकाउनु भएको? मासु?
होइन, अघि मङ्गलबारे गएको थिएँ दबाई गर्नु। 3-4 दिन भइसक्यो दबाई गरेको आएको, अब फेरि भोलि जान्छ।
ए
फोक्सो छैन एकपट्टि भन्छ।
ए फोक्सै छैन भन्छ?
एकपट्टि हुनु पनि हो नै। अनि छाती खराब छ भन्छ।
ए ल, ऊ चाहिँ रक्षा, उहाँ चाहिँ रक्षाको मम्मी हुनुहुन्छ र उहाँहरूको यो चुहिसकेको छानो, चुहिसकेको ऊ मुखबाट खुन जान्छ।
ब्लड जान्छ नि त।
अबे
अनि त्यस्तो हुन्छ, के गर्नु तिन चार।
ए भनेपछि यो पानी परेर यहाँबाट यसरी चुहिन्छ भनेर थाप्नु भएको। ए यो चाहिँ त ए अनि थर्मस छैन?
चिसो पानी खानु हुँदैन भन्छ। अनि होइन त।
ए, चिसो पानी खानु हुँदैन भनेर यो चाहिँ थर्मसमा तताउनु भएको, ए उसमा कितलीमा। एकदमै दर्दनाक अवस्थामा छिन् रक्षा। र यहाँ चाहिँ यसरी चुहिएको छानोहरूबाट पानी थाप्दै उहाँले चाहिँ सब्जी पकाइरहनु भएको छ। देखा, ए म त मासु पो होला भनेको त साग पो। ए मैले आज 1 केजी ल्याइदिएको छु, थाहा छ तपाईँलाई? ऊ यहाँ ल्याइदिएको छु, लु ऊ गर्नुहोस् है। ल यति बेला पुनः म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। हामीले चाहिँ सामान लिएर आउँदा आउँदा एकदम ठुलो बर्सात भयो, त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ अलिकति टाइम लागेको थियो र यति धेरै खाद्यान्न सहित यति बेला म रक्षाको लागि चाहिँ लिएर आइसकेको छु। र समाजका त्यस्तै अब घिनलाग्दो व्यवहार भएका, घिनलाग्दो सोच भएका केही पुरुषहरूले चाहिँ उनलाई चाहिँ जबरजस्ती गरेर चाहिँ उनलाई चाहिँ गर्भवती बनाएर यति बेला उनको साथमा एउटा छोरा पनि रहेको छ। तर स्थानीय सरकारले पनि खासै यो कुरालाई चाहिँ चासो दिइरहेको छैन। र यति बेला हामीले उनलाई चाहिँ रक्षा जोगी, जो चाहिँ 21 वर्षको कलिलो उमेरमा सुस्त मनस्थितिको अवस्थामा पनि बिना बाउको सन्तान जन्माइरहँदा भोकै सुत्केरी अवस्थामा हुँदा पनि हामीले नै उहाँको लागि चाहिँ धेरै सहयोगहरू सङ्कलन गरेका थियौँ। र यति बेला उनको साथमा चाहिँ 11 महिनाको एउटा छोरा छ, तय गर्नुहोला। र यति बेला चाहिँ हामीले अमेरिका निवासी गङ्गा कोइरालाको तर्फबाट फेरि उसलाई चाहिँ रु 5000 बराबरको देख्न सक्नुहुन्छ चाउचाउ, अन्डा, बिस्कुट र उसको लागि चाहिँ हामीले अहिले तत्कालको लागि खानुहोस् है भनेर मासु पनि ल्याइदिएका छौँ 1 केजी। र
नाम रक्षा।
खुसी हुनुहुन्छ? अब मैले यहाँ मासु ल्याइदिएको छु, पकाएर खानु ल। रक्षाको मम्मी हुनुहुन्छ, उहाँ चाहिँ अब सामान थन्काउँदै हुनुहुन्छ। भित्र तिम्रो कहाँ हो कोठा? कहाँ सुत्छौ? ए मासु ल्याइदिएको छु, यस्तो बनाएर खानु ल।